आज दक्षिण कोरियाबाट एउटा दुखद खबर बाहिरिएको छ र एउटा ह्वासङ स्थित, दक्षिण कोरियाको ह्वासङ स्थित ब्याट्री कम्पनीमा आग लागि हुँदा धेरै विदेशी कामदारहरूको मृत्यु भएको छ र जसमध्ये अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 22 जना पुगिसकेको छ भने अझै धेरै दुखद खबर आउने खबर प्राप्त भएको छ। र उक्त कम्पनी ब्याट्री बनाउने कम्पनी र ब्याट्री राखिएको हुँदा ब्याट्री विस्फोट भई विभिन्न नागरिकहरूको मृत्यु भएको थियो। तर जसमा चाइनिज मान्छेहरू धेरै थिए, लाओसको मान्छेहरू धेरै थिए र अन्य विदेशी नागरिकहरू पनि धेरै थिए। यो हुँदाहुँदै यो चर्काचर्कीको विषय र न्युज बाहिर आउँदा आउँदै सबैको मनमा, कोरियामा बस्ने सम्पूर्ण नेपालीहरूको मनमा डर र त्रासको एउटा भयम नै जम्मा भइसकेको थियो। तर पशुपतिनाथको कृपाले नेपाली कुनै पनि नरहेको खुलासा भएको छ। त्यो कम्पनीको वरिपरिको कार्यस्थलहरूमा काम गर्ने विभिन्न साथीहरू र नेपाली साथीहरूद्वारा पाइएको समाचार अनुसार उक्त कम्पनीमा नेपाली कुनै पनि नरहेको हो र सबैभन्दा बढी चाइनिज नागरिक, लाओसको नागरिक र विभिन्न अन्य मुलुकको नागरिकहरू पनि रहेको पाइएको छ। र मृत्यु हुनेको सङ्ख्या अहिलेसम्म 22 जना पुगिसकेको छ भनेपछि अझै मृत्यु हुने धेरै छन्। पुरै कम्पनी जलेर एकदमै भीषण आगो लागेर दिउँसोको 3 बजेतिर आगो निभाउन सफल भएका थिए। तर उक्त कम्पनीमा मान्छे कुन देशको छ, कस्तो छ भन्ने कुरा थाहा पाउन पनि निकै कठिनाइ भएको छ। किनभने कागजातहरू सम्पूर्ण बस्ने मान्छेहरू र कागजातहरू त्यो कम्पनीभित्रै रहेको र भीषण आगलागीमा परी उक्त पेपरहरू, कागजहरू सम्पूर्ण जलेको हुँदा कुन देशको मान्छे कति थियो, कुन देशको कति थियो भन्ने कुरा पनि पत्ता लगाउन निकै अप्ठ्यारो परेको कोरियन न्युजहरूले बताएका छन्। र कोरियामा बस्ने सम्पूर्ण नेपालीहरूले सचेत भएर काम गर्नुहोला, एकदमै खतरा हुन्छ। म्यानुफ्याक्चर लाइनको कम्पनीहरू धेरै नै खतरा हुने भएको हुँदा एकदमै होसियार भएर काम गरिदिनु होला।